निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परीक्षण उडानको अन्तिम तयारीमा पुगेको छ। विमानस्थलको प्राविधिक तर्फको काम सकिएपछि अब परीक्षण उडानको तयारी गरिएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका अनुसार विमानस्थलको बाह्य संरचनाको काम सकिसकेको छ भने भित्र उपकरण सुरक्षा जाँचको काम मात्रै बाँकी रहेको छ। अब क्यालिब्रेसन फ्लाइटका लागि तयारीमा पुगेको छ। के हो क्यालिब्रेसन फ्लाइट? क्यालिब्रेसन फ्लाइट भनेको विमानस्थलको ग्राउन्ड र जहाज बीचको सूचना आदान प्रदान सही छ छैन भनेर जाँच गर्ने कार्य हो। यसका लागि 5 र 7 सिट भएको विमान हुनेछ र त्यसले विमानस्थललाई केन्द्रित गरेर उडान गर्ने गर्दछ। उडानका क्रममा antenna, signal receive, lighting, communication लगायत सबै सूचना ठिक छ छैन भनी परीक्षण हुने गर्दछ। क्यालिब्रेसन फ्लाइटमा सबै सिग्नल र सूचना सही देखिएपछि मात्रै अन्य जहाजले उडान र अवतरण सुरु गर्ने गर्दछन्। गौतम बुद्ध विमानस्थलमा क्यालिब्रेसन फ्लाइटका लागि एरो थाईसँग सम्झौता भएको छ। परीक्षण उडान कहिले गर्ने भन्ने विषय एरो थाईमा भर पर्नेछ। कोरोना महामारीको कारण परीक्षण उडान केही समय ढिला हुने भने देखिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा मूलत 3 तहका काम सम्पन्न भएका छन्। पहिलो अन्तर्राष्ट्रिय बोलपत्र अन्तर्गत रु 6 अर्ब 82 करोडको काम भएको छ। दोस्रो अन्तर्राष्ट्रिय बोलपत्र अन्तर्गत रु 50 करोडको काम र तेस्रो मुआब्जा वितरण रु 22 अर्ब 40 करोडको भएको छ। त्यसका अतिरिक्त कार्गो निर्माणका लागि रु 90 करोडको काम भएको छ। यसरी सबै आयोजनाको काम जोड्दा 30 अर्बभन्दा बढीको लगानीमा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने भएको छ। यो रकममा नेपाल सरकारको 37.4 र एडिबीको 62.6% लगानी रहेको छ। भैरवा स्थित गौतम बुद्ध विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउन चिनिया ठेकेदार company North West Civil Aviation Airport Construction ग्रुपले पहिलो चरणको कामको लागि अन्तर्राष्ट्रिय बोलपत्रमा सम्झौता भएर निर्माण कार्य विक्रम सम्वत 2071 माघ 1 गतेदेखि सुरु गरेको हो। कुल 6 अर्ब 22 करोड 51 लाख 30 हजार 227 रुपियाँ 91 पैसा लागतमा निर्माण सम्पन्न गरी नर्थ वेस्टले ठेक्का पाएको हो। आइसिबी 1 अन्तर्गत धावन मार्ग 3000 मिटर, 4वटा लिङ्क ट्याक्सी वे, धावन मार्ग र जहाज पार्किङ क्षेत्र जोड्ने बाटो, 5वटासम्म अन्तर्राष्ट्रिय जहाज पार्किङ गर्न सक्ने क्षमताको जहाज पार्किङ स्थल, टर्मिनल भवन, प्रशासनिक भवन, कन्ट्रोलर टावर, अग्नि नियन्त्रण भवन, पानी ट्याङ्की, तारबार, नाला, 500 कार अटाउने क्षमता भएको कार पार्किङ, विद्युतीय काम, टर्मिनल बिल्डिङको उपकरण सहितको काम, धावन र ट्याक्सी वे सबै काम रहेका छन्। आइसिबी 1 अन्तर्गत सुरुवातमा ठेक्का सम्झौता गर्नुभन्दा यतिबेला कस्ट भेरिएसन हुँदा 60 करोड रकम वृद्धि भएको छ। आयोजनाका अनुसार सुरुवातमा क्याट 1 अन्तर्गतको काम गर्ने गरी सम्झौता भएको थियो, तर पछि काम गर्दै जाँदा क्याट 2 को स्तरमा काम गर्ने गरी अगाडि बढ्ने भनिएकाले 2075 मङ्सिरमा पहिलो भेरिएसन गरी 60 करोड रकम थप गरिएको हो। क्याट 1मा भिजिबिलिटी 550मा उडान अवतरण हुने गर्दछ भने क्याट 2मा 350 भिजिबिलिटीमा उडान र अवतरण हुने गर्दछ। क्याट 2का लागि आवश्यक पूर्वाधार धावन मार्गको सबै लाइटको प्रोजेक्ट र उपकरणको स्तरीयता वृद्धि गरिएकाले सुरुवाती लागतमा वृद्धि भएको आयोजनाको तर्क छ। 90% उपकरणको काम रहेको उक्त परियोजनामा जहाजको उडान र अवतरणका लागि आवश्यक उपकरण जडान, आइएलएस, जहाजको स्थिति, लोकेसन र सञ्चार उपकरण VHF radio, HF system, ATC console, MHS, VCCS, ATS system, automatic weather observation system गरी मुख्य 10 किसिमका काम भएका छन्। आवश्यक सबै उपकरण अमेरिका, बेलायत, अस्ट्रेलिया, थाइल्याण्ड र अस्ट्रियाबाट ल्याइएको बताइएको छ। आवश्यक सबै उपकरण जडान भइसकेका छन्। अब परीक्षणको काम मात्र बाँकी रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपाल भारत सीमा नजिक भएकाले गोरखपुर, लखनऊसम्मका भारतीयले पनि गौतम बुद्ध विमानस्थललाई सहज रूपमा प्रयोग गर्ने अपेक्षा पर्यटन व्यवसायीले गरेका छन्।